Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ अरुण कुमार सुवेदीसँग। उहाँसँग यो सत्ता गठबन्धन रातारात कसरी पल्टियो भन्ने बारेमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। लामो समयदेखि यो खुद्रा पसलेहरू हाबी भए, चल्दैन यसरी भन्दै आएको मान्छे उहाँ। हामीसँगै पनि उहाँले धेरै पटक यी मुलुकका दुई ठुला राजनीतिक पार्टीहरू मिल्ने, सरकार निर्माण गर्ने र फगत सरकार निर्माण गर्ने मात्र होइन, संविधान संशोधनको एउटा लार्जर, एउटा ठुलो मुद्दासहित सरकारमा प्रवेश गर्ने बेला भएको छ। त्यो नगर्ने हो भने निकै अबेला हुन्छ भनेर उहाँले बारम्बार त्यो घन्टी बजाइरहेको मान्छे। आज उहाँले भनेको जस्तै गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहमति भएको छ, सरकार निर्माणको ढोका खुलेको छ, कसले कति वर्ष सरकार चलाउने त्यो पनि लेखिसकिएको छ र लेख्न बाँकी एउटा कुरा छ, संविधान संशोधनका कुन कुन मुद्दाहरूमा प्रवेश गर्ने भनेर आज हामी उहाँसँग विस्तारपूर्वक चर्चा गर्नेछौँ। तपाईँले भनेको खुद्रा पसलेहरूको पसल अब दोकान बन्द भएको छ, होलसेलरहरू आएका छन्, त उनीहरू आइसकेपछि हुन्छ चाहिँ के र उनीहरू आउने वातावरण रातारात यो काठमाडौँ खाल्डोभित्र बन्यो कि काठमाडौँ खाल्डोभन्दा बाहिरबाट बन्यो, त्यो आजको हाम्रो मूल चासोको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
यो खुद्रा पसलेसँग त तपाईँको साह्रै नै दुश्मनी नै थियो होइन?
होइन, दुश्मनी भन्दा पनि उहाँहरूको कृत्य जब जनताले दिएको अभिमतभन्दा बाहिर गएर कुनै पनि राजनीतिक दलले मोलमोलाई गर्नु भनेको चाहिँ जनमतको अपमान हो। के भने हरेक निर्णयहरू राज्यसँग सम्बन्धित निर्णय होस् कि व्यापारसँग सम्बन्धित निर्णय होस्, इभन साइन्स एन्ड टेक्नोलोजीमा पनि एउटा सिद्धान्तलाई नटेकिकन कुनै पनि निर्णय हुन गयो भने त्यो त अब तासको घर हुन्छ, त्यो क्षणभङ्गुर हुन्छ, त्यो ढल्छ।
ढल्छ।
र नेपालको सरकार निर्माण गर्ने सैद्धान्तिक आधार मैले बारम्बार भनेको छु र यो फेरि दोहोऱ्याउँछु, तिनवटा थिए। पहिलो, जब आम निर्वाचनको मत परिणाम आयो, आएपछि स्वाभाविक रूपमा गठबन्धनको मेजोरिटी भएको र गठबन्धनको धेरै ठुलो दल नेपाली कङ्ग्रेस, दोस्रो ठुलो दल नेपाली कङ्ग्रेसको एक तिहाईमा रहेको, त्यो अवस्थामा नेपाली कङ्ग्रेसको नेतृत्वमा तपाईँ पनि सहभागी हुनुहोस् भनेर प्रचण्डजीलाई र माधव नेपालजीलाई जनताले भोट हालेको। तर त्यसको र त्यो अवस्था भएन भने एउटै गठबन्धनमा लडेको हुनाले अहिले तपाईँ प्रधानमन्त्री हुनुहोस्, हाम्रो समर्थन छ भनेर शेरबहादुरजीले समर्थन जनाउँदाखेरि प्रचण्डजी प्रधानमन्त्री हुने अवस्था। यो दुइटै सैद्धान्तिक आधार नरहँदाको अवस्थामा स्वतः चाहिँ केपी ओलीले प्रधानमन्त्री भएर को क्लेम गरेर म बहुमत पुर्याउँछु भनेर उहाँले चाहिँ दाबी गर्ने अवस्था। यो तिनटै सैद्धान्तिक आधारभन्दा बाहिर गएर संसदको गणितलाई अङ्ग्रेजीमा भन्दा ट्रिक, त्यो ट्रिक मिलाएर चाहिँ एउटा संसदीय मुन्दुम पुर्याउने कामबाट उहाँ प्रधानमन्त्री हुनुभयो
प्रचण्डजी,
प्रचण्डजी। अब जनताले सबभन्दा बढी काङ्ग्रेसको घोषणापत्रलाई अनुमोदन गरे, दोस्रो एमालेको घोषणापत्रलाई अनुमोदन गरे, सरकारको नेतृत्व धेरै परको माओवादीले गरेर आफ्नो घोषणापत्र कार्यान्वयन गर्न खोजे। अनि यो कहीँबाट सैद्धान्तिक धरातल नभएपछि त यो त भत्किन्थ्यो भत्किन्थ्यो, कहिले कुन दिन भन्ने मात्रै हो। र त्यो अवस्थामा अझ नेपाली कङ्ग्रेसले निर्णय गर्नलाई अलिकति ढिलाइ गरेर यो ढिलो भयो भन्ने मलाई लाग्छ।
नत्र अगाडि नै
न अगाडि नै नेपाली कङ्ग्रेससित दुईटा विकल्प थिए, बारम्बार दोहोऱ्याएको विषय। एउटा 56 साल पछाडि गैर कम्युनिस्टहरूको मेजोरिटी भएको हुनाले गैर कम्युनिस्ट सरकार मेरो नेतृत्वमा गठन गर्छु, को को आऊ भनेर नेपाली काङ्ग्रेसले भन्न सक्थ्यो। तर त्यो अवस्था फेरि नेपाली कङ्ग्रेसकै नेतृत्वबाट पार्लियामेन्टमा चाहिँ एउटा गैर कम्युनिस्ट दल रासपासित एकदमै दूरी निर्माण गर्ने गरी परिस्थिति निर्माण भयो पार्लियामेन्टमा, होइन? अनि त्यसले गर्दाखेरि त्यो अवस्था अलिकति सहज भएन र तर त्यो अवस्था आएको भए संविधान संशोधनको लागि चाहिँ अगाडि बढ्ने स्थिति रहन्न थियो।
सहज भएन।
तर त्यो अब काङ्ग्रेसले त्योभन्दा अगाडि नै संविधान संशोधन अबको महत्त्वपूर्ण एजेन्डा हो र यसमा प्रवेश गर्नै पर्छ भनेर शेरबहादुरजी बोल्नुभयो र त्यसलाई शेखर कोइराला गगन थापाले पनि हो चाहिँ मतलब अनुमोदन गर्नुभयो एउटै कार्यक्रम यो जरुरी छ भनेर। त्यसकारण संविधान संशोधन गर्ने छेउकुना खोजेर त्यसै अनुसार सरकार निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्न नेपाली कङ्ग्रेसले प्रयत्न गर्नुपर्थ्यो। त्यो प्रयत्न गर्यो, अगाडिदेखि प्रयत्न भइरहेको थियो। तर यसले अब अलिकति अब बिचमा त्यो प्रयत्न भइरहेको थियो र कङ्ग्रेस र एमाले बिचमा सहज सम्बन्ध हुनुपर्छ भन्ने त मैले त भनिरहेको हो, संविधान संशोधनकै एजेन्डाले लिएर अब भयो।
यो संविधान संशोधनको एजेन्डा चाहिँ जानु सरकारमा थियो। अब इज्जत जोगाउनलाई के गर्ने त भनेर यो इज्जत बचाउ पत्र मात्रै हो कि होइन यो?
होइन, सरकारमा जान त कङ्ग्रेसलाई अहिले जसरी विकसित भएको परिस्थिति थियो त्यसमा अरू किसिमबाट पनि सरकारमा जान सक्थ्यो, उसले सरकार बनाउन सक्थ्यो नेपाली कङ्ग्रेसले। ती विकल्पहरू वैकल्पिक गणितहरू थिए, त्यसका बारेमा वर्कआउटहरू भइरहेको बारेमा म सूचित पनि छु म त घटीमा है।
एउटा गैर वामपन्थी सरकार निर्माण गर्ने एउटा होमो, अर्को भनेको
अब अर्थात् एउटा गैर वामपन्थी पनि नभनौँ, एमाले र माओवादीलाई मात्रै बाहिर राखेर सरकार बन्थ्यो, त्यो स्थिति थियो।
ए गैर होमवर्क पनि भएको हो
त्यो स्थिति थियो गणितमा, त्यसमा होमवर्क पनि भएको थियो। नेकपा एमाले नो भनौँ भने कन्डिसनल है। तर नेकपा एमालेलाई पनि के भने अहिले तिनवटा अवस्था निर्माण भएको थियो हेर्नुहोस्, होइन एमाले भित्र भनौँ, एमालेलाई पनि नेपालका जिम्मेवार पार्टीहरूलाई सबभन्दा बढी जिम्मेवार भने त जसले बढी जिम्मेदारी दिएको, जनताले जसलाई कसलाई सबभन्दा बढी जिम्मेदारी दिएको, काङ्ग्रेसलाई होइन।
एमाले भित्र।
दोस्रो जिम्मेदारी सबभन्दा बढी जनताले कसलाई दिएको, एमालेलाई होइन।
एमाले
त्यस कारण जिम्मेदार दलहरूलाई एक आर्थिक रूपले मुलुकमा निकै अप्ठ्यारो परिस्थिति निर्माण भइसकेको छ। यसको दबाब दुइटै दलहरूलाई थियो, किनभने आर्थिक रूपले क्रियाशील मानिसहरू कसलाई गरेर चाहिँ मतलब हारगुहार गर्ने त भन्दाखेरि त सबभन्दा बढी काङ्ग्रेस र एमालेलाई नै हारगुहार गर्नु पर्यो। त्यसकारण आर्थिक कारण एउटा थियो। अर्को नीति विधि र यो चाहिँ मतलब अब धेरै कुरा सरकारको डेलिभरीको पार्ट जुन थियो त्यो डेलिभरीको पार्टमा पनि समस्याहरू उत्पन्न भएका थिए। तेस्रो, संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ जुन अहिलेको भाष्य छ त्यो एकदम जनस्तरसम्म यो संविधान संशोधन गर्नुपर्छ भन्ने एक किसिमको अभिमत बनिसकेको अवस्था थियो। त्यसलाई सम्बोधन गर्नुपर्ने बाध्यता दुईटै पार्टीहरूलाई थियो, दबाब थियो।
दुवैलाई दबाब थियो,
र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि जसरी राजदूतहरूलाई
फिर्ता गरियो।
फिर्ता गरियो त्यसले एक किसिमको क्रेडिबिलिटी हाम्रो कमजोर हुँदै गइरहेको अवस्था थियो र त हाम्रो कूटनीतिक क्रेडिबिलिटीमाथि प्रश्नहरू खडा भएको अवस्था थियो।
यी तिनवटा अवस्थालाई अब सम्हाल्ने जिम्मेवारी हामीले लिनुपर्छ भन्ने एक किसिमको दबाब कङ्ग्रेस र एमालेमा परेको थियो,
यो दुवैलाई परेको साझा दबाब हो।
साझा दबाब हो।
म अलिकति तपाईँसँग थोरै अलिकति गहिरेर जान्न चाहेको चाहिँ एमालेलाई चाहिँ के दबाब थियो र चाहिँ प्रचण्डजीलाई भइगयो आजबाट बाई बाई भनेर कङ्ग्रेससँग मिल्नुपर्ने, उहाँलाई दबाब के थियो?
यी तिनवटा दबाब मैले भनिहालेँ होइन, दबाब भयो।
यो साझा दबाब हो।
अब बिचमा यसलाई चाहिँ बढी व्याख्या गर्न नलगाउनुहोस्। एमाले भित्रको आन्तरिक राजनीतिमा जबरजस्त भूराजनीतिक दबावले एक किसिमको हलचल निर्माण गर्यो। त्यहाँभन्दा मैले भन्न चाहिनँ है,
होइन, एउटा पूरक प्रश्न मात्र यसमा, जबरजस्त यो दबाबमा चाहिँ नि हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारीको एमालेमा म पुनः सक्रिय हुन्छु भन्ने कुरालाई तपाईँले इङ्गित गर्नुभएको कि यो मैले बढ्ता बुझेको, यो कुरा चाहिँ अलिकति प्रश्न गरी पाउँ।
त्यहाँभन्दा बढी मैले भन्न, तपाईँले जे बुझ्नुहोस् त्यो तपाईँको प्राधिकारको कुरा हो, यो सुनिरहेका मानिसहरूले जे बुझ्नु उनीहरूको प्राधिकारको कुरा हो। मैले यति मात्रै भन्न चाहेँ त्यो मेरो अधिकारको कुरा हो है, यसलाई यति मात्रै राखेँ।
त्यसो भए त्यो वाक्य फेरि एकचोटि दोहोऱ्याइदिनु, तपाईँकै वाक्य दोहोऱ्याइदिनु।
होइन, मेरो वाक्य फेरि दोहोऱ्याएको चाहिँ नेकपा एमालेको आन्तरिक राजनीतिमा जबरजस्त रूपमा भूराजनीतिक दबावकोले एउटा हलचल निर्माण गरेको थियो
अघि जुन वाक्य भन्नुभएको थियो ठ्याक्कै त्यही भन्नुभयो, शब्द शब्द तौलेर क्या। म यो पटक चाहिँ एउटा शब्द भयो भने तलमाथि गर्नुहुन्छ होला भन्ठानेको थिएँ।
र त्यसको दबाव चाहिँ ओलीजीलाई थियो है। फेरि अब पञ्चायतकालदेखि ओलीजी र शेरबहादुरजीको केमिस्ट्री त्यस्तो नराम्रो होइन।
मिठो खालको
तेस्रो कुरो, अब माओवादीसितको सम्बन्धलाई लिएर ठुला दुईटा दल जहिले तहिले स्याडिस्टिक सम्बन्धमा बस्ने कि नबस्ने, यसले उहाँहरूको पोलिटिकल गुडविललाई कहाँ पुर्याउँछ। एकचोटि शेरबहादुरजीलाई पट्कनी दिनुभयो ओलीजीले र स्याडिस्टिक आनन्द लिनुभयो, अर्कोचोटि ओलीजीलाई शेरबहादुरजीले पट्कनी दिनुभयो, स्याडिस्टिक आनन्द लिनुभयो, फेरि ओलीजीले शेरबहादुरजीलाई पट्कनी दिनुभयो, फेरि स्याडिस्टिक आनन्द ओलीजीलाई भयो होला। भने यसले चाहिँ मतलब यो अनन्त जुन श्रृङ्खलाले आखिर दुइटै पार्टीहरूलाई चाहिँ मतलब यसले ठिक गर्दैन र राष्ट्रप्रति हामीहरू जिम्मेदार हुनुपर्छ र यो स्याडिस्टिक खेल मात्रै खेलेर बस्न हुँदैन भन्ने बोध दुवैतिर सम्भवतः भयो। र यो तपाईँलाई भनौँ अलिकति लामै समयदेखि यसको चाहिँ मतलब एक किसिमको पहल चाहिँ मतलब चलिरहेको थियो।
चलिराखेको थियो सघन रूपमै।
त्यसका सङ्केतहरू म सूचित त थिइनँ, सङ्केतहरू बुझ्न मलाई केही गाह्रो थिएन, तर मलाई अचम्म लाग्यो के भने पार्लियामेन्टमा रहेका नेपाली काङ्ग्रेसका केही महत्त्वपूर्ण नेताहरूले यो सङ्केत बुझेर पनि केही मुद्दाहरू उठाउनुभयो, पपुलिजमको दबाब, सञ्जाल र सञ्चारको दबाबमा, अथवा यो कुरो बुझ्नु भएको थिएन। मलाई त त्यो चाहिँ बडो रमाइलो पक्ष लागेको छ।
अलिकति प्रश्न पारौँ यसमा। सहकारीको मुद्दा चलिराखेको थियो, त्यसमा हाम्रो गगन थापाले प्रष्टैसँग भोकल भएर संसदमा आवाज उठाइराख्नु भएको थियो र लगत्तै अथवा त्यो मुद्दाले विश्राम लिने लिने बेलामा गिरिबन्धु टी स्टेटको कुरा उठ्यो र अर्को महामन्त्री विश्वप्रकाश शर्माले त्यो मुद्दा जोरदार ढङ्गले उठाउनुभयो। सङ्केत तपाईँको कता हो?
अनि गिरिबन्धु टी स्टेटको बारेमा त मैले प्रष्टै बोलेको थिएँ, यो सार्वजनिक रूपमा अहिलेको परिघटना घट्छ भन्ने कुनै सङ्केत पनि सञ्जाल र सञ्चारमा थिएन। त्यतिखेर म र देवेन्द्र पौडेलजी र गुरु घिमिरे तिनजना एकै ठाउँ थियौँ एउटा कार्यक्रममा, टेलिभिजन सोमै। मैले त्यहाँ प्रष्ट भने हो, त्यहाँ होइन अर्को ठाउँ हो क्यार, मैले त्यहाँ पनि चाहिँ यसको सैद्धान्तिक आधार मिलेन भनेर चाहिँ के अरे यो सहायक भूमिका भएको मान्छे हिरो भएपछि फिल्म फ्लप हुन्छ भनेर भनिदिएको थिएँ। प्रचण्डजीको सहायक भूमिकै हो क्या, उहाँ आफै हिरो हुन खोजेर यो फिल्म फ्लप भएको। अर्कोमा मैले यो कुरो प्रष्ट भनेको थिएँ, कुनै हिसाबले पनि गिरिबन्धु टी स्टेटमा ओलीलाई ड्र्याग गर्ने ठाउँ पनि छैन, ड्र्याग गर्नु राजनीतिक र कानुनी रूपले चाहिँ मतलब त्यो ठिक पनि होइन भनेर बोलेकै हो मैले। यो यसका केही सङ्केत आएका थिएनन्। हेर्नुहोस्, मैले एक संसार सरकारले निर्णय गर्छ, सरकारका निर्णयहरूको बारेमा कोर्टमा ट्रायल पनि हुन्छ। सरकारको निर्णय कोर्टले बदर गर्यो भने कार्यान्वयन हुँदैन। यसो प्रजा जुन पनि देशमा हुने नै घटना हो। अब पहिलेको एउटा नजिरको आधारमा गिरिबन्धु टी स्टेटमा सरकारले एउटा निर्णय गर्यो, त्यो सुन्नु, त्यो निर्णय कोर्टले चाहिँ त बदर गरिदियो।
तपाईँले त्यो भनिरह,
कोर्टले बदर गरिदिएपछि कार्यान्वयन भएन, सकियो। अब त्योभन्दा अतिरिक्त त्यसमा चाहिँ ओलीजीले तेलाबेला गरेको छ भनेर कसैले किटानी जाहेरी गरेका छैन, कुनै प्रकारको ल ट्रान्जेक्सन भएको छ भनेर ब्याङ्किङ प्रमाणहरू छैनन्। कोही मान्छे चाहिँ म त उयो एकचोटि नरसिंह रावलाई के लखुभाइ पाठकले होइन हर्षद मेहताले यही झोलामा 5 करोड घुस दिएँ भनेर झोला लिएर गएको थियो नि अदालत, त्योसम्म अब अदालतले मानेन त्यो कुरालाई होइन, तर त्यो हदसम्मको पनि मान्छे नभएको बेला चाहिँ म त कङ्ग्रेस जस्तो सिरियस पार्टीको सिरियस पदमा बसेको मान्छेहरूले यसरी सब्सटेन्सिएटै नहुने केसको बारेमा, त्यो पनि त पूर्व प्रधानमन्त्री र एउटा जिम्मेवार पार्टीको अध्यक्षको बारेमा चाहिँ बोल्नु ठिक होइन भनेर मैले बोलेको थिएँ।
तर बोलेको पनि त झापाकै मान्छेले, नेपाली कङ्ग्रेसको महामन्त्रीले हो नि त, विश्व प्रकाश शर्मा।
त्यही र त अब उहाँले अब के बोल्नु, उहाँ बाँकी कुरो त उहाँलाई सोध्ने कुरा हो, तर मैले चाहिँ त्यो यी केही सङ्केत नआउँदाखेरि पनि मैले त्यो बोलेको चाहिँ हो।
यो हामी कुरा कहाँ गर्दैछौँ भन्दाखेरि यो सरकार बदलिनुपर्ने, समीकरण बदलिनुपर्ने, यी समीकरणभित्रका बाध्यता, पार्टीगत बाध्यता र पात्रहरूका बाध्यताहरू के के थिए भन्ने कुरामा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ यो सन्दर्भमा।
पात्रका बाध्यताको बारेमा हामीहरूले कुरा गरिसकेका छैन, साङ्गठनिक बाध्यता र राष्ट्रिय बाध्यताको विषयहरूमा कुरा गऱ्यौँ।
र हामी कुरा कहाँ पुगेका छौँ भने एमालेको बाध्यताको बारेमा, त्यसमा तपाईँले तीनवटा कारण दिनुभयो। नेपाली कङ्ग्रेसको बाध्यतामा चाहिँ धेरै चर्चा गरिराख्नुपर्छ जस्तो मलाई किन लाग्दैन भने ऊ बाहिर बसेको थियो, सरकारमा जान चाहन्थ्यो, ऊ एउटा मौकाको खोजीमा थियो भन्ने कुरामा बिट माऱ्यो भने पुग्छ कि?
त्यसो सरकारमा जाने मौका यसका विकल्प वैकल्पिक गणितहरूबाट पनि स्थापित हुन्थ्यो होला, तर देशप्रतिको जुन संविधान संशोधन गर्ने अहिले जुन आफैले उठाएको मुद्दाप्रतिको जिम्मेवारी छ नि त, त्यो पनि त वहन गर्नु पर्यो नि, त्यो त पुरा हुँदैन थियो।
त्यसो अलिकति
त्यसकारण त्यसैका लागि एकदमै यो
मतलब एउटा बृहत्तर हितको लागि भनौँ त्यसभएदेखि म त्यसभए अलिकति चाहिँ पात्रको बारेमा चर्चा नगरिकन यो प्रसङ्ग टुङ्गेला जस्तो मलाई लागेन।
हो।
केपी ओलीको बाध्यता के थियो? एमालेको साङ्गठनिक बाध्यताको बारेमा हामी चर्चा गऱ्यौँ। केपी ओलीको बाध्यता या दबाव के थियो कि त्यो समीकरण छोडेर यो बनाउनु पर्ने?
वैयक्तिक कुरा होइन, केपी ओलीले पनि चाहिँ संविधान संशोधनका बारेमा अन रेकर्ड बोलेको कुरा के हो भने लोकतन्त्र र गणतन्त्र बाहेक मेरो कुनै पनि आधारभूत शर्त छैन संविधानमाथि भनेर भने अन रेकर्ड। र संविधान संशोधनको एजेन्डामा केपी ओलीजी पनि ढिलो चाँडो ड्र्याग हुने अवस्था निर्माण भएको थियो र यो एमालेको कार्यकर्ता तहदेखि नै एमालेमा पनि एक किसिमको अभिमत निर्माण भएको थियो संविधान संशोधनको पक्षमा। हेर्नुहोस्, कङ्ग्रेसमा मात्रै होइन, कङ्ग्रेसमा त चाहिँ संविधान संशोधनको पक्षमा मेजोरिटी अफ महासमिति सदस्यहरूले हस्ताक्षरै गरे भन्नु न एउटा मुद्दामा, र एउटा मुद्दामा हस्ताक्षरै गरे भने यो संसदभित्रको सरकारको गणित मात्रैलाई उलटफेर गरेर चाहिँ म त एउटा तासमा खेला हुन्छ नि गोलखाडी लाने, त्यो गोलखाडी खेल खेले जस्तो गरेर मात्रै एउटा एमाले जस्तो जिम्मेवार पार्टी बस्न सक्दैन थियो र ती तीनचोटि प्रधानमन्त्री भएको ओलीजी पनि बस्न सक्ने अवस्था थिएन।
11-1200 चान्चुन
त्यसकारण उहाँहरूमाथि यो जिम्मेवारीको दबाब भने सबभन्दा ठुलो दबाब हो र देश र जनताप्रतिको जिम्मेवारीको दबाब एकदमै सघन थियो ओलीजीमाथि पनि।
केपी ओलीलाई यो लार्जर इन्ट्रेस्टले नै हो ट्र्याक गरेर होइन कङ्ग्रेससँग मिल्नुपर्छ भनेर
ए होइन, त्यो लार्जर इन्ट्रेस्टले दुवैजनालाई एकदमै ड्र्याग गरे,
देउवालाई पनि त्यही चिजले नै।
एकदमै ड्र्याग गरे। देउवाजी त के छ भने अब अहिले अब राजनैतिक रूपले उहाँ जीवनको लास्ट इनिङ खेल्दै हुनुहुन्छ लगभग, होइन? अब बायोलोजिकल प्रोसेसलाई हामीहरूले कसैले पनि चुनौती दिन सकिँदैन। त्यो हिसाबले अब मुलुकमा 5 चोटि अत्यन्तै ठुलो राजनीतिक क्राइसिसलाई उहाँले व्यवस्थापन गर्नुभएको मान्छे हो। अब यो संविधानलाई यथावत राखेर अरू अगाडि बढ्यो भने मेरो चाहिँ मतलब राजनीतिक अवकाश पछाडि पनि यो मुलुकलाई कुनै पनि बेला चाहिँ मतलब दुर्घटना पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ भन्ने त्यो चेत उहाँमा नभएको होइन। त्यसकारण यो अब प्रधानमन्त्री को हुन्छ, गणित के हुन्छ भन्ने र सत्ताको चाहिँ कुर्सीमा को बस्छ भन्ने मात्रै होइन, मुलुकको दीर्घकालीन हितलाई लिएर चाहिँ संविधान संशोधन गर्न मेजर पोलिटिकल पार्टी आउनुपर्छ। पहिले पनि हामीहरूले एक ठाउँ सहकार्य गरे हो भन्ने त्यो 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 दायित्वबोध देउबाजीले गरिराख्नु भएकै अवस्था हो।
देउवाको हकमा चाहिँ म एउटा अतिरिक्त टिप्पणी म के देखिराखेको छु भने उहाँ 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ र उहाँको ध्यान जम्मा जम्मी 6 पटक प्रधानमन्त्री हुने बाटो कहाँबाट क्लियर हुन्छ त्यसको लागि मात्र उहाँ प्रयत्नरत।
होइन। त्यो चाहिँ के छ भने यो शेरबहादुरजी ओलीजीलाई चाहिँ मतलब यस्तै प्रकारका टिप्पणीहरू गर्यो भने तपाईँको रिट्विट पनि बढी हुन्छ होइन, फेसबुकमा लाइक पनि बढी आउला, अनि सञ्चार माध्यमको चाहिँ मतलब भ्युवरसिप पनि बढ्ला होइन, युट्युबमा भ्युवरसिप पनि बढ्ला। तर 5 पटक प्रधानमन्त्री हुनु र 6 पटक प्रधानमन्त्री हुनुमा केही फरक छैन, एउटै कुरा हो। तर मुलुकप्रतिको अहिलेको दायित्व के हो त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण गणेशमानजी एकपटक पनि प्रधानमन्त्री हुनु भएन, एकपटक पनि कङ्ग्रेसको अध्यक्ष हुनु भएन। गणेशमानजीको इतिहास नेपालमा के त्यसले गर्दाखेरि कम ओजिलो भएको छ?
भनेपछि देउवा त्यति निरपेक्ष भइसक्नुभयो।
होइन, उहाँले निरपेक्ष भएरै यो संविधान संशोधनको मुद्दालाई र अहिलेको इकोनोमिक क्राइसिस जुन अहिलेको आर्थिक अप्ठ्यारोपन छ त्यो अप्ठ्यारोलाई चाहिँ सम्बोधन गर्न उहाँले चाहिँ मतलब चेष्टा गरेकै हो।
त्यसो भए बाँकी दुईवटा पात्रको बारेमा चर्चा गर्छु, त्यसपछि संशोधनको मुद्दा र बाँकी मुद्दामा आउँछु। त्यसपछि आउनु आएँ, तपाईँले सहायक भूमिका भनि हाल्नुभयो साइड हिरो भनेर प्रचण्डजीलाई। उहाँले अघिल्लो साता मात्रै हामीसँग त्यस्तो जादुवाला नम्बर छ र त्यो जादुवाला नम्बर भएको हुनाले अलिकति व्यवस्थापन गर्न सक्यो भने 5 वर्ष सरकार हामीले चलाउन सक्ने सम्भावना पनि छ है साथी हो भनेर उहाँले यही भाषामा, यही लफजमा, यही शैलीमा भने जस्तो लाग्छ मलाई। अलिअलि कपी गर्न खोजेको मैले। उहाँको जादु कहाँनिर फेल भयो त?
के छ भने यसमा ओशोको एउटा भाष्य तपाईँलाई लिएर आउँछु। जुन कुरो बारेमा सबभन्दा धेरै मानिसलाई भय हुन्छ त्यो कुरो चाहिँ हुँदै हुँदैन भनेर त्यो मान्छेले चर्को चर्को स्वरमा बोल्ने गर्छ। जसलाई भगवानको अस्तित्वप्रति सबभन्दा ठुलो भय छ त्यो मान्छेले भगवान छैन भनेर ठुल्ठुलो स्वरमा कराउँछ,
अथवा म नास्तिक हुँ भनेर प्रुभ गर्न खोज्छ।
प्रुभ गर्न खोज्छ। यो कुनै पनि बेला यो क्षणभङ्गुर छ यो अहिलेको गठजोड भनेर आफ्नो कार्यकर्ता र यो सार्वजनिक रूपमा एउटा ढाडस दिनुपर्ने बाध्यतामा परेर यो कुरो उहाँले बोल्नुभएको मलाई चाहिँ लाग्छ। यो चाहिँ मनोवैज्ञानिक पक्ष हो, त्यो बोली अरू यसको चाहिँ कुनै पनि आधार थिएन,
ए, यो जादुवाला कुरामा कुनै जादु थिएन। त्यसो भए
त्यो मनोविज्ञानमा रहेको विषयवस्तु आएको
तपाईँले उहाँलाई साइड हिरो भने चाहिँ संसदीय अङ्कगणितलाई हेरेर भन्नुभएको कि प्रचण्डजीको भूमिकालाई हेरेर भन्नुभएको?
होइन, जनताले दिएको अभिमतलाई हेरेर
ए,
उहाँको। अब अहिले पनि उहाँले के भने अब उहाँलाई अब एउटा मेरो सज्जन सल्लाह कति सुन्नु होला मेरो, कति नसुन्नु होला, उहाँले राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्ने भनेर प्रस्तावै आइसकेपछि राष्ट्रिय सहमतिकै सरकार होस्, म सहभागी हुँ नहुँ, तर माओवादी चाहिँ यो राजनीतिक परिवर्तनमा एउटा पक्षकार भएको हुनाले अब यो चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई चाहिँ सर्वसम्मतिबाट टुङ्ग्याउँ भनेर एकल एजेन्डा लिएर ओलीजी र चाहिँ देउबाजीको चाहिँ म त सामु उहाँ जानुभयो भने सबभन्दा ठुलो उहाँको दिग्विजय त्यही हुन्छ जस्तो लाग्छ।
अब उहाँ
किनभने सङ्क्रमणकालीन न्याय
कुरा विषय टुङ्ग्याउनुसँग छ र विषय टुङ्ग्याउनु पर्ने छ सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दा टुङ्ग्याउनु।
उहाँ कालीन न्याय उहाँको सबभन्दा ठुलो दिग्विजय त्यही हुन्छ। उहाँले चाहिँ अहिलेसम्म मैले जे गरेँ अब
तर म के सुनिराखेको छु हिजोदेखि अबेर रातिदेखि के सुनिराखेको छु भने होइन, बेचन झालाई समातेपछि बेचैन भए, बुढानीलकण्ठ पनि बेचैन भए, गिरिबन्धु टी स्टेटले केपी ओली टी बेचैन भए, त यसले नै यो गठबन्धन बिगारिदियो र यिनीहरू दुवैलाई एउटा रिभर्स उसमा ठ्याक जोडाइदियो भनेर
त्यो वाहियात कुरा हो कि यो त के भने सञ्जाले दुर्जनहरू र टिआरपीको लागि मरिहत्ते गर्ने केही अनलाइनहरूलाई यो राम्रो मसला हुन सक्ला। गिरिबन्धु त काहीँ सब्सटेन्सिएटै गर्दैन भनेर मैले धेरैचोटि भनिसकेको छु होइन।
भन्नुभयो।
अब रह्यो जुन तपाईँले जुन बेचन झालाई पक्रेर अनि त अब आर्जु म्याडमको कुरा लिएर भन्छन् नि त, के छ भने आर्जु म्याडमलाई खुइल्याउनु भने पनि यो कस्तो वातावरण पछिल्लो अध्याय निर्माण भयो भन्नुहुन्छ भने निश्चित राजनीतिज्ञहरूले आफूलाई पपुलर बनाउन अर्काको इज्जतको चिरहरण गरिदिने र त्यसैलाई आधार बनाएर सञ्चार माध्यमहरूले आफ्नो सान्दर्भिकता र आफ्नो भ्युवरसिप, आफ्नो क्लिक बढाउने, यो जुन प्रकारको चाहिँ मतलब एकदमै अपसंस्कृति निर्माण भयो।
ए
अब बेचन झा त पहिले नै 32 जना कि 32 जना मान्छेहरूमध्येमा चार्जसिटेड हुन् नि त, एडिसनल चार्जसिट निर्माण गरेर त लिएर आएको होइन बेचन झालाई, पहिले नै चार्जसिटेड मान्छे हुन्। अब जतिखेर त्यो परिघटना घट्यो त्यतिखेर अलमोस्ट धेरै समय चाहिँ उहाँ जापान हुनुहुन्थ्यो सर्जरीको लागि, लामो समय बस्नुभयो। अब दुर्भाग्यवश उहाँलाई जे रोग थियो, मेरो श्रीमतीलाई पनि त्यही रोग भएको हुनाले म पनि लामो समय 5-6 महिना नै भारतै थिएँ। मेडिकल इन्फर्मेसन एक्सचेन्ज पनि हुन्थ्यो बिचमा। त्यो विषयलाई लिएर एउटा कुनै अमुक दलालले आफ्नो चाहिँ औकात देखाउनलाई आफ्नो शिकार समक्ष मेरो फलानासित पनि सम्बन्ध छ, फलानासित पनि सम्बन्ध छ, फलानाको आफन्तसित सम्बन्ध छ भनेर टेलिफोनमा बोल्यो भनेर चाहिँ त्यसैलाई चाहिँ अन्तिम सत्य मानेर कुनै पनि प्रमाण चाहिँ मतलब इस्टाब्लिस नहुँदै चाहिँ यसरी मिडिया ट्रायल र सञ्जाल ट्रायल गरेर त्यसैलाई चाहिँ म त यो राज्य सत्तामा बसेका मान्छेहरूले पनि त्यसैलाई आधार बनाएर जुन मनोवैज्ञानिक चाहिँ म त टर्चर गर्ने, जुन प्रकारको चाहिँ म त हुर्मत लिने के भने
मैले त यहाँ हिजो मैले त वर्षमान पुन बोलेको पनि सुने यसमा त होइन, बेचन झाको कुराले उहाँहरूलाई बेचैनी भयो, कङ्ग्रेस एमाले मिलाइदियो भनेर।
यो कुरो चाहिँ म यसको एक बेचन झा गिरफ्तार हुनुभन्दा धेरै अगाडिदेखि यी प्रयत्नहरू भइरहेका थिए। वर्षमानजीले पोलिटिकल लाभका लागि यो कुरो गर्नुभयो कि गर्नु भएन उहाँ जान्नुहोस्, तर वर्षमानजी जतिको मान्छे पहुँच भएको मान्छे यसको बारेमा सूचित हुनुहुन्थेन भन्ने मलाई लाग्दैन। प्रचण्डजी त सूचित हुनुहुन्थ्यो र उफ्री उफ्री सरकार ढल्दैन भने हो नि उहाँले, उहाँ सूचित हुनुहुन्थ्यो। लामो समयदेखि यसको बारेमा त अभ्यास भइरहेको थियो, रातोरात भएको अभ्यास होइन क्या।
यसको मतलब चाहिँ नि हिजो दिउँसोसम्म म
त्यसकारण त बेचन झा त हिजो अस्ति पक्रेको हो, फेरि त्यो 30-32 जना कतिलाई चार्जसिट गर्दाखेरि उहाँ पनि चार्जसिटेड हो।
हो, मलाई एउटा रोचक लागेको कुरा चाहिँ यो प्रचण्डजीले त अघिल्लो साता कहाँ ढल्छ यो भनिराख्नु भएको थियो, त्यो अर्कै कुरा हो। वर्षमान पुन त्योभन्दा पर हुनुहुन्छ जस्तो मलाई लाग्दैन, तर हिजो दिउँसोसम्म पनि रविजी पनि बोलिराख्नु भएको थियो।
अनि
मलाई त लाग्दैन, म पनि शीर्ष नेताहरूमध्येमा एउटा हो, सहयात्री दलमध्येको एउटा दल मेरो पनि हो, भर्खरै दुईवटा नेताहरूसँग मेरो पनि कुरा भयो, कहाँ ढल्छ यो त। हिजो संसद भवनबाट निक्लिँदै गर्दा करिब करिब 3-4 बजेतिर उहाँले दिनुभएको अभिव्यक्ति र मध्यरातसम्म के प्रगति भयो सबै हामीले देखिसकेको कुरा हो। र अहिले त
होइन, आकस्मिक अङ्कगणितले उहाँलाई उपल्लो पोजिसनमा पुर्यायो, तर राजनीतिक समाजमा उहाँले अध्ययन गर्न धेरै बाँकी छ र अनुभव गर्न पनि धेरै बाँकी छ। अब गत निर्वाचनको आकस्मिक अङ्कगणितले उहाँलाई एउटा हैसियतमा पुर्याइदियो।
राजनीतिक रूपले उहाँ नासमझ भन्नुहुन्छ तपाईँ,
होइन, अध्ययन र अनुभवमा उहाँ अहिले पनि धेरै कमजोर हुनुहुन्छ, उहाँले बुझ्न धेरै बाँकी छ। अब कहिलेकाहीँ जनमतको परिणामले चाहिँ त बडो आकस्मिक पात्रहरूको उदय हुन्छ।
त्यसमध्येमा रविजी पर्नुभयो।
रविजी पर्नु
रविजीको राजनीतिक अब जस्तो उहाँसँग एउटा पार्टी छ, उहाँ
पपुलिजमको जुन दबाब थियो त्यो दबाबबाट चाहिँ उहाँ निर्माण हुनुभयो होइन। त्यो पपुलिजमको
रविजी पनि यो कङ्ग्रेस र एमालेको अहिलेको जुन गठबन्धन भनौँ यसको पार्ट बन्न सक्नुहुनेछ?
प्रयत्न उहाँको सघन रहनेछ, सघन रहनेछ। तर अब दुईटा दल मिलेर यति चाहिँ मतलब मजबुत अङ्कगणित स्थापित भइसकेपछि मैले अघि त के अरे अब यो खुद्रा पसलहरूको होइन महँगो मोलमोलाई त स्वाभाविक रूपले निरुत्साहित भएको छ। त्यसमाथि पनि मलाई लाग्छ रविजी र बाँकी 20 जना मध्ये एकजना सांसदलाई सरकारमा अनबोर्ड नगराउने शर्तमा उहाँहरूले देउवाजी र ओलीजीसित नेगोसिएसन गर्नुभयो र उहाँका संविधान संशोधनका एजेन्डाहरूलाई अनुमोदन गर्ने प्रत्याभूति दिनु हो भने त्यसलाई निषेधै पनि गर्न सकिँदैन।
रविजी र अर्को एकजना सांसद,
सांसद
बाँकी 20 जना छन्,
बाँकी 19 जनामा जो जो कोही गएर पनि।
रविजीलाई पनि नलिने र अर्को एकजना खास मान्छेलाई,
रविजी त पहिले नै मैले बारम्बार भने अब तिनवटा मन्त्रालय पहिले नै जाँदा पनि तिनवटा मन्त्रालय छोडेर जानु पर्थ्यो उहाँले ठुलो नैतिक धरातल गुमाउनु भयो त्यसले भनेर। परराष्ट्र, कानुन र गृह तिनवटा बाहेकमा गएको भए हुन्थ्यो उहाँ लिनु, उहाँले चाहिँ लिनुहुन्थेन, उहाँकै अर्को मान्छेलाई दिया भए हुन्थ्यो।
यी तिनवटा लिने हुन्थेन। रविजीलाई अब के राजनीतिक रूपमा पनि अलिकति सङ्कट पर्ने देख्दै हुनुहुन्छ?
राजनैतिक रूपले त सङ्कट आउँछन् जान्छन्, तर अब कानुनी रूपले अहिले जुन परिस्थिति उहाँका लागि निर्माण भएको छ, अब त झन् के भने भूमि सुधार मन्त्रालय पनि नलिनुपर्ने स्थितिमा पुग्नुभयो उहाँ।
रविजीसँगै अर्को एउटा को मान्छे जसलाई यो सरकारमा वर्जित गरिएको,
मलाई नाम लिन नलगाउनुहोस्, रविजीको बारेमा लिइहालेँ, एउटा 50% लिएँ, 50% मलाई ग्रेस मार्क दिनुहोस्, नलिनै चाहेको।
नलिनै चाहनुभएको? यो सरकार निर्माण किन हुने अघि तपाईँले भनिहाल्नु, एउटा लार्जर इन्ट्रेस्ट संविधान संशोधन। संविधान संशोधनको कुरा गर्दाखेरि चाहिँ मुद्दा हिन्दू राष्ट्रको हुनुपर्छ भन्ने तपाईँ बताइआएको मान्छे, सनातन धर्म, सनातन सांस्कृतिक राष्ट्रियताको कुरा गर्नुभएको छ।
अनि मैले हिन्दू राष्ट्रै भनेर भनेको छैन, सांस्कृतिक राष्ट्रियताको कुरा गर्नु,
त्यो मुद्दाले प्रवेश पाउँछ भन्ने तपाईँलाई लाग्छ?
पाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले नेकपा एमालेको जिनलाई बिर्सिनु भएको कि
होइन, यस्तो ओलीजीका बीचबीचका केही अभिव्यक्तिलाई छाड्ने हो भने नेपालका कम्युनिस्ट नेताहरूमध्येमा नेपालको संस्कृतिप्रति गर्व गर्ने मान्छे ओलीजी नै हो। ओलीजी बाहेक अरू कुनै पनि एमालेको नेता चाहिँ प्रधानमन्त्री भएको भए जलहरी आउँदैन थियो, चढ्दैन थियो।
ठोरीमा राम पनि आउँदैन थिएन?
त्यो चाहिँ उहाँको अब उत्तेजना र कसैले मिसगाइड गरेर आवेगमा आएको अभिव्यक्ति मैले भन्ने लिएको छु। उहाँलाई जति अब यो कुरो उहाँकै अगाडि भन्नु पऱ्यो भने भन्छु, उहाँले गाली गर्नुभयो भने पनि सहन्छु म, यसमा मेरो केही भन्नु छैन है। अर्को चाहिँ यसमा चाहिँ सांस्कृतिक राष्ट्रियतामा धर्मनिरपेक्षताको अहिलेसम्मको प्रयोग र कार्यान्वयनले सकारात्मक परिणाम दिएन हाम्रो पहिचानलाई भन्ने कुरो जनस्तरसम्म पुगेको विषय हो।
एक सेकेन्ड तपाईँलाई रोक, एकै सेकेन्ड रोकेँ, एकै कन्टिन्यू गर्छु। मान्नुहोस् यो यदि राखेर कुरा गरेको, यो बडा हाइपोथेटिकल हुन्छ। रासोपा यो गठबन्धनमा प्रवेश गर्यो रे मान्नुहोस्, धर्मनिरपेक्षताको मुद्दा जीवित रहन्छ कि तपाईँले भनेको सांस्कृतिक राष्ट्रियताको मुद्दा चाहिँ नि संशोधनको बाटो हुँदै प्रवेश गर्छ?
अब सैद्धान्तिक डिएनए त रासोपाको अहिलेसम्म स्थापित भएको छैन, तर पपुलिजमलाई टेकेर तात्कालीन एन्टी इन्कम्बेन्सीको आधारमा निर्माण भएको गणित हो उहाँहरूको संसदमा अहिलेको। त्यसकारण हुँदैन भनेर भन्न पनि सकिन्छ, सकिँदैन, हुन्छ भन्न पनि सकिँदैन यो विषयमा। तर त्यसका केही सांसदहरूले केही मुद्दाप्रति जुन प्रेम देखाउनु भएको छ, खास गरिकन ओक लेफ्टिस्ट क्यान्सल कल्चर मुद्दा हैन, र सन्तान उत्पादन नगर्ने अप्राकृतिक विवाह बन्धन सम्बन्धी मुद्दाप्रति जुन प्रेम देखाउनु भएको छ, त्यसले चाहिँ भोलि धर्मनिरपेक्षताको सट्टा सांस्कृतिक राष्ट्रियता अथवा पहिचानको मुद्दालाई उहाँहरूले सम्बोधन गर्नुहुन्न कि भन्ने तर्फ चाहिँ मेरो विश्लेषण बढी छ। त्यसकारण यसमा स्वाभाविक भनेको 47 साल पछाडिको अनवरतको सहयात्री एमाले र कङ्ग्रेसको सहयात्री भनेको राप्रपा हो। त्यो चाहिँ यस मुद्दामा बढी कम्फर्टेबल हुन्छ भन्ने मलाई लाग्छ।
उसको त अर्को पनि मुद्दा छ नि, हिडन छैन, प्रकट छ, ल्याउँ महाराज भन्ने।
के ल्याउँ महाराज भन्ने मुद्दा चाहिँ महाराजकै मुद्दा भएको छैन, त्यसकारण त्यो चाहिँ भोट ब्याङ्कको मुद्दा मात्रै हो। अहिलेसम्म महाराजले नै चाहिँ मतलब अन्तर्राष्ट्रिय शक्ति नेपाली जनता र नेपालका राष्ट्रिय पार्टीहरूलाई चाहिँ राज संस्थाको पुनर्सान्दर्भिकताको बारेमा विचार गर्नका लागि अनुरोध नगरेको अवस्थामा चाहिँ मतलब एउटा दल विशेषले भने चाहिँ त्यो राज संस्था परस्त चाहिँ जनमतलाई पनि त अपिल गर्ने कुनै न कुनै राजनीतिक शक्ति त चाहियो। त्यसले राप्रपाले त्यो दायित्व लिएको छ।
यो संविधान संशोधनको मुद्दामा चर्चा गर्दाखेरि चाहिँ एउटा अर्को एउटा मुद्दामा चर्चा गरेन भने यो संविधान संशोधनको मुद्दा क्लियर हुँदैन कि जस्तो मलाई किन लाग्छ भने, गठबन्धन ढल्दा पनि गठबन्धन बन्दा पनि, सरकार ढल्दा या भत्काउँदा त्यो उत्तरकोले ढालिदियो, दक्षिणकोले बनाइदियो, दक्षिणकोले बनाइदियो, उत्तरकोले ढालिदियो, दक्षिण र उत्तर मिलेर बनाइदिए, पश्चिमकोले ढालिदियो, हामी कहाँ बन्ने भाष्यहरू त यी हुन् नि त।
पपुलर भाषा
यो अहिलेको गठबन्धन कङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ दक्षिणले बनाइदियो कि पश्चिमले बनाइदियो कि उत्तरले थाहै पाएन कि भए चाहिँ के?
यो सैद्धान्तिक आधार भएको स्वाभाविक गठबन्धन, किनभने संविधान संशोधनको लागि जरुरी भएर यहाँ निर्माण भएको हो र अरूले भने जस्तो चाहिँ लैनचौरको इन्जिनियरिङ यहाँ म एउटा बिचरा लैनचौरमा भारतको कुनै अमुक मन्त्रालयमा जागिर खाएर स्टेसन म्यानेजर भएर आएको मान्छेमा त्यो औकात म देख्दिनँ। मलाई त हाँस उठ्छ यस्तो कुरा सुन्दा, त पपुलर हुन्छ त्यो कुरो, म त हाँसै उठ्छ क्या, त्यसले त हाम्रो लेभल पनि देखाउँछ कि क्या हो भन्ने जस्तो लाग्छ। त्यस कारण यत्रो कता कता ठुलो चाहिँ म त त्यो हरेक इभेन्टको इन्जिनियरिङ हुन्छ भन्ने होइन, तर बहु राजनीतिक रूपले हामी अत्यन्त महत्त्वपूर्ण स्थानमा भएको हुनाले संसारका मुख्य शक्तिहरूको ध्यानाकर्षण नहुने पनि होइन। हेर्नुहोस्, उनीहरूले आफ्नो इन्ट्रेस्टको कुराहरू यहाँ राख्छन्। त्यस अनुसारको हामी कमजोर भयौँ भने पोलिटिकल इन्जिनियरिङ पनि गर्छन्। यस्तो सबल गणित आयो भने पोलिटिकल इन्जिनियरिङ उनीहरू गर्न सक्दैनन्। यही गणितबाट स्थापित भएको सत्ताबाट सँग उनीहरू ट्रेड अफ गर्ने हो।
ए भनेको खुद्रा पसलेहरू तपाईँको हाबी भयो भने
अब हावी भयो भने पोलिटिकल इन्जिनियरिङ हुन्छ बाहिरबाट। यस्तो ठुलो शक्तिसहित एउटा चाहिँ मतलब सत्ता स्थापित भयो भने योसित उनीहरूले ट्रेड अफ गर्ने हो, उनीहरूले इन्जिनियरिङ गर्न सक्दैनन्।
यो अहिले
त्यसकारण बाहिरको इन्जिनियरिङलाई रोक्ने हो भने यी चाहिँ मतलब बाहिरको इन्जिनियरिङलाई सम्बोधन गर्ने भनेका यिनै साना साना चाहिँ मतलब त्यो त पेटी इन्ट्रेस्टका चाहिँ मतलब टुक्रे टुक्रे ग्याङ भन्छ नि हिन्दीमा, टुक्रे टुक्रे ग्याङ नै हो। हेर्नुहोस्,
तिनलाई निस्तेज गर्ने नै हो। यो अहिलेको गठबन्धन त्यसबेदेखि दक्षिण, पश्चिम या उत्तर कसले बनाइदियो भनेर यसको दुइटैको उत्तर के हुन्छ?
यसको उत्तर केही पनि छैन, किन पश्चिमले बनाउने हो भने संविधान संशोधनको एजेन्डा पछि हुँदैन थियो। दक्षिण र ओलीजीको दूरी त सबै सार्वजनिकै थियो, होइन,
अलि टाढा टाढै छ होइन?
सार्वजनिकै थियो। त्यसकारण यो नितान्त नेपाली जनताको आवश्यकता र अहिलेको धरातलीय नेपालको धरातलीय यथार्थलाई सम्बोधन गर्नुपर्ने बाध्यात्मक स्थितिले निर्माण भएको।
अस्तिको गठबन्धन चाहिँ उत्तरले बनाइदियो भन्थ्यो होइन? वर्षमानजीहरूको संलग्नता अथवा चाहिँ उहाँहरूको निकटताको कारणले त्यो बन्यो भन्थे। ढाल्यो चाहिँ कसले त त्यसबेदेखि?
अब त्यो होइन, यस्तो हो, यसको सैद्धान्तिक धरातल मैले अघि भने नभएको हुनाले र नितान्त त्यो के भने संसदको गणितलाई
ए होइन, अस्तिको गठबन्धनमा पनि कुनै बाह्य हस्तक्षेप थिएन अथवा
अस्तिको गठबन्धन र टुक्रे टुक्रे ग्याङहरूको बढी उपस्थिति भएको हुनाले कुनै पनि ग्याङ मार्फत यस्तो अवस्थामा आफ्नो नेसनल इन्ट्रेस्टका लागि अन्तर्राष्ट्रिय शक्तिहरूले खेलो फड्को गर्छन्। हेर्नुहोस्, अब एमाले र कङ्ग्रेसको सरकार बनोस् त त्यति सजिलो हुन्छ अन्तर्राष्ट्रिय शक्तिलाई खेलो फड्को गर्न?
नेपालको वाम भाषी छ नि होइन,
होइन, वाम एकता भन्दा कम्युनिस्ट भन्दाखेरि किमजोङ उनको नाम सुन्दाखेरि पनि आह्लादित हुने एउटा चाहिँ साइकोफ्यान्ट जमात छ कि नेपालमा, त्यो रहिरहन्छ अलिक दिनसम्म त्यो
त्यसले के भन्छ भने भारतले माइक्रो म्यानेजमेन्ट गर्छ, उसको चाहना विपरीत त्यहाँको पिउन पनि सर हुँदैन भन्छ नि त्यसले।
होइन। त्यो त गलत भाष्य हो। म त नेपाल र नेपालीलाई त्यति कमजोर म आँट्दिनँ।
यदि नेपालमा संविधान संशोधनको मुद्दा प्रवेश गरेर तपाईँले भनेको सांस्कृतिक के अरे
सांस्कृतिक राष्ट्रियता, निर्वाचन प्रणाली, अनि
निर्वाचन प्रणाली त बेग्लै विषय हो, यो सांस्कृतिक चाहिँ तपाईँको मुद्दा भनौँ न धर्मसँग जोडिएको मुद्दा प्रवेश गर्यो भने चाहिँ भारतको अलिअलि इन्ट्रेस्ट रहेछ भनेर बुझ्नु पर्यो हामीले।
भारतको इन्ट्रेस्ट नभए भारतमा कन्जर्भेटिभ शक्तिको यसमा इन्ट्रेस्ट त पहिलेदेखि छिपेको छैन,
मतलब उनले त्यहाँ अलिकति ब्याकअप दिनेछन्।
कन्जर्भेटिभ शक्तिको छिपेको छैन। र नेपालमा पनि अब संविधान सुझाव आयोगै गठन गर्ने भन्छन् होइन, भनिरहेका छ। म त त्यसलाई लिखित रूपमा पनि चाहिँ सुझावै पनि दिन्छु। अब उहाँहरूले ग्रहण गर्नुहुन्छ कि गर्नुहुन्न एउटा सार्वभौम नागरिकको हैसियतले,
तपाईँले सुझाव दिनुपर्दा धर्म सम्बन्धी मुद्दा त भनि नै हाल्नुभयो,
त्यसमा म एक दुईवटा अर्को पनि गर्छु। जस्तो कि अहिले यहाँ विचार अहिले जुन परिचर्चामा आएका तिनवटा मुद्दा छन्, इलेक्टोरल सिस्टमको बारेमा पनि म तपाईँसित मैले भन्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसपछि अरू कुन कुन मुद्दामा चाहिँ त्यही त
एउटा त्यसैले सांस्कृतिक आधार पनि निर्माण गर्छ। जस्तो कि एउटा अप्पर हाउसलाई चाहिँ समानुपातिक बनाउने भन्दाखेरि त्यो डेट त्यो ठिक हुँदैन, त्यसको बरु फर्स्ट पास the पोस्टमा को मान्छे मात्रै लोवर हाउसमा बस्ने र त्यसमा सकारात्मक विभेदको लागि डायलमा राखेर कन्स्टिट्युएन्सीहरू निर्धारण गर्ने होइन।
निर्माण गर्छ?
यस वर्ष यो कन्स्टिट्युएन्सी चाहिँ आरक्षित भयो भने अर्को वर्ष अर्को कन्स्टिट्युएन्सी आरक्षित हुने, त्यसरी निर्माण गर्न सकिन्छ।
अर्कै अर्कै गर्ने।
जहाँसम्म अप्पर हाउस छ, अप्पर हाउस भनेको चाहिँ हाउस अफ लर्ड्स हो। त्यहाँ चाहिँ अब प्रदेशहरू रह्यो भने अहिलेको निर्वाचन प्रणालीबाट, प्रदेश नरहेको खण्डमा एकल सङ्क्रमणीय रूपबाट मानिसहरू चाहिँ त्यो लेभलको मान्छेलाई हाउस अफ रिजेक्टेड चाहिँ नबनाऊ त्यसलाई। अहिले हामीले अप्पर हाउसको गरिमा अनुसारका पात्रहरू त्यहाँ हामीले नलगेर पनि अप्पर हाउसको चाहिँ मतलब स्थिति बिग्रिएको हो है। त्यो संसारमा त अप्पर हाउस भनेको हाउस अफ लर्ड्स हेर्नु न कहाँ भारतको अप्पर हाउसमा कस्ता छन् होइन मान्छेहरू, बेलायतको अप्पर हाउस त्यो मात्रै होइन।
मतलब
अब के पनि गर्नुपर्छ भने यो सांस्कृतिक राष्ट्रियताको पनि इस्यु यसले सम्बोधन गर्छ। जस्तो बेलायतमा हेर्नु हो भने चर्च अफ इङ्ल्यान्ड होइन, अनि church of Canterbury, church of Cambridge, कुन कुन चर्चको चाहिँ आर्क बिसपहरू हाउस अफ लर्ड्सको पदेन सदस्य हुन्छन् बेलायतमा। नेपाल पनि बेलायतभन्दा अलिअलि मात्रै कान्छो राष्ट्र हो। संसारका पुराना 15-16वटा सार्वभौम राष्ट्रमध्ये हामीहरू पनि हौँ नि। त्यस कारण हाम्रो चाहिँ मतलब सभ्यताको निरन्तरता कम छैन। हेर्नुहोस्, हामी अस्ति पनि एउटा पोडकास्टमा भनेको छु, 17,500 वर्षभन्दा अगाडि त ऋग्वेदको सबभन्दा कान्छो मण्डल चाहिँ मतलब दशौँ मण्डलै कम्पोज भएको छ। त्यो पुरै सभ्यताको धरोहर हामीहरू छौँ भने जस्तो पशुपति विकास कोष अहिले जसरी गठन गरिन्छ त्यसमा पशुपतिलाई मान्ने भनौँ न, पशुपतिको बारेमा चाहिँ मतलब नेपालमा तीन किसिमको सन्यास परम्पराले चाहिँ पशुपतिको गर्वलाई ग्रहण गर्छ। एउटा शिव सन्यास परम्परा जसमा 10वटा सरनेम हुन्छन्, तपाईँको पनि एउटा हो त्यसमा। अर्को चाहिँ हो तपाईँको नाथ परम्परा, अर्को नेपालमा छैन जङ्गम जोगी परम्परा हुन्छ, त्यो नेपालमा मैले त्यस्तो देखाएको छैन। अनि ती परम्पराको मान्छेलाई मात्रै पशुपति विकास कोषको अध्यक्ष बनाएर त्यो अध्यक्ष चाहिँ पदेन अप्पर हाउसको मेम्बर हुनुपर्छ। जनकपुर अर्को र अर्को लुम्बिनी। लुम्बिनीमा तपाईँको महायान वज्रयान परम्पराको मान्छेलाई मात्रै चाहिँ त्यहाँको प्रमुख बनाएर त्यो पदेन अपर हाउसमा हुनुपर्छ। जनकपुरमा तपाईँको त बैरागी परम्परा अथवा चाहिँ म त रामानन्द परम्पराबाट आएका सन्यासीहरूलाई मात्रै त्यहाँको प्रमुख बनाएर त्यो पदेन हुनुपर्छ त्यहाँ। यस्तो चाहिँ हाम्रो निजत्वलाई यसरी प्रतिनिधित्व गर्न सक्नुपर्छ। अपर हाउस भने त्यो हो, हेर्नुहोस्।
हाम्रो त अब लकरमा बन्दुक राख्ने, पेस्तोल राख्नेलाई चाहिँ लगेर
त्यसपछि अनि सबै मान्छे बराबर भनेर एउटा अब्राहमिकलाई लगेर तपाईँले चाहिँ त पशुपति विकास कोषको पदाधिकारी बनाउन सकिन्छ?
त्यो काम पनि त भयो नि।
त्यही र त मैले यो कुरा गरेँ। अनि दोस्रो कुरा चाहिँ अब इलेक्टोरल सिस्टममा त अब प्रवेश गऱ्यौँ। अर्को चाहिँ त उसको के अरे यो प्रदेशको संरचना, यसको प्रिएम्बल होइन।
यो प्रदेशको संरचनाको बारे
अनि प्रदेशको संरचनामा प्रदेश राख्ने हो भने यसलाई एडमिनिस्ट्रेटिभ युनिट मात्रै राख्ने कि होइन, यसबाट व्यापक टिप्पणीहरू भएको छ होइन। प्रदेशको काम भएन भनेर प्रदेशकै मुख्यमन्त्रीले डेकोरेटिभ भइयो भनेर मसित कुरा गर्नुभएको छ। अब स्थिति हेर्दा त्यस्तो देखिन्छ पनि। हाम्रो जनसङ्ख्या यति सानो छ होइन। भनेपछि यी विषयहरूमा तमाम रूपले अब बहसहरू होलान्,
यसलाई व्यवस्थित गर्नको लागि त एउटा कुनै पूर्व प्रधान न्यायाधीशको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा संविधान सुझाव आयोग गठन गर्ने भनेर अन्तिममा पास त पार्लियामेन्टले गर्ने कुरा हो।
त्यो त भनेकै छ, आइरहेको छ ब्रेकिङ। अन्तिममा चाहिँ पास त पार्लियामेन्टले गर्नुपर्छ।
यदि संविधानको ती कुराहरूमा संशोधन भयो भने चाहिँ पश्चिमा शक्तिहरू नेपालमा कमजोर भएछन् भनेर मान्नुपर्ने हुन्छ नि, होइन?
त्यो पनि नमान्नुहोस्, पश्चिमका पनि कन्जर्भेटिभहरू त कहाँ त यो त त्यो यसमा चाहिँ के भने त्यस्तो स्ट्रेट लाइन हुँदैन, यस्तो स्ट्रेट लाइन हुँदैन।
किनभने हाम्रो संविधान त अलिकति होइन, कस्तो छ भने हाम्रो संविधान त अलिकति भारतको जस्तो, अलिकति युरोपको जस्तो, अलिकति अमेरिकाको जस्तो,
र अर्को ओभरअल मेरो चाहिँ रिक्वेस्ट, मेरो अनुरोध के छ भने यसमा पोलिटिकल पार्टीहरूलाई अहिलेको संविधानले प्रधानमन्त्रीलाई धेरै कमजोर बनाएको छ, प्रधानमन्त्रीलाई अलिकति सबल बनाऊ एक।
नेपालको जस्तो चाहिँ भेटिन्न।
अर्को कुरो चाहिँ सरकारले सिफारिसै नगरेका चाहिँ विषयवस्तुहरूमा स्वविवेक रूपमा आफूले अनुसन्धान गरेर जो कोही मान्छेलाई मुद्दा चलाउने औकात एउटा निकायलाई नन इलेक्टेड एउटा संविधानको विशेष धाराबाट निर्माण भएको एउटा निकायलाई दिन मिल्छ कि मिल्दैन अदालत बाहिर है। यो कुरो पनि गम्भीर चाहिँ मतलब तापूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो इन्डिकेसन अख्तियारतर्फ हो।
अख्तियारतर्फ हो।
त्यसकारण योलाई चाहिँ मतलब अलिकति सोच विचार गरेर इमोसनमा आएर होइन, सडक र सञ्जालको प्रेसरमा है।
पब्लिकमा चाहिँ
एउटा नेपालमा त
होइन, पब्लिकको चाहिँ कस्तो देख्छु म भने होइन, अख्तियार त बढ्ता नै सुस्त भयो भन्ने, यहाँ त च्याप्प जाऊ समात लगेर थुनिहाल भन्ने ठाउँको ठाउँ।
भएन, अनि होइन यस्तो के राज्य शक्तिमा भएका आर्थिक शक्तिमा भएका मानिसहरू चाहिँ कस्तो भने एउटा तिनीहरूलाई चाहिँ माथि सही हो असही हो थाहा छ, ठिक हो कि बेठिक हो मतलब छैन, तिनीहरू दण्डित भयो भने आनन्द लिने यो लामो समयदेखिको नेपालको चाहिँ यो स्याडिस्टिक मनोविज्ञान, खास गरिकन मार्क्सिस्ट भावभूमिका साथीहरूले खेती गरे, अहिले उनीहरूलाई पनि बुमऱ्याङ गरेको छ यो। त्यस कारण नेपालको सामाजिक मनोविज्ञान त्यसै अनुरूप छ। अब त्यो मनोविज्ञानलाई बिस्तारै परिवर्तन गर्न राजनीतिक शक्तिहरूले र ओपिनियन मेकरहरूले प्रयत्न गर्नुपर्छ। हेर्नुहोस्,
एउटा विषयमा चाहिँ थोरै चर्चा गरेर म टुङ्ग्याउन चाहेँ, मेरो समय लगभग सकिसकेको छ। अब सहमति बन्यो, सरकार बन्नेछ, त्यसपछि त्यसका कामहरू कसरी जानेछन्, संविधान संशोधनका कुन कुन मुद्दाहरूमा प्रवेश गर्नेछ, त्यो आगामी दिनले थप प्रश्न गर्दै जानेछ।
हजुर,
एकै बसाइमा सबै कुराहरू टुङ्गिँदैनन्, हुने कुराहरू पनि होइनन्।
टुङ्गिँदैन।
तर केपी ओलीको विगत र केपी ओलीको व्यवहार सम्झने मानिसहरू के भन्छन् भने हिजो यदि केपी ओलीले सरक्कसँग प्रचण्डजीलाई लौ भनेर आफ्नो पालो पुगेपछि दिइदिया भए समस्या त आउने थिएन। त अहिले प्रधानमन्त्री केपी ओली हुने र अब पालो कुरेर शेरबहादुर देउवा बस्ने, त किस्तीमा राखेर केपी ओलीले शेरबहादुर देउवालाई दिनुहुन्छ भनेर पत्याउने चाहिँ कसरी? यो जो पत्याउँछ त्यो चाहिँ
एउटा त केपी ओलीजी पनि आफ्नो जीवनको र राजनीतिक मन्जिलमा यति अनुभव गरेर जहाँ पुग्नु भएको छ त्यसको आधारमा केपी ओलीले त्यो नगर्नु होला भन्ने मलाई लाग्छ। त्यो त्यसरी विश्वासमा राजनीति विश्वासमा पनि धेरै चल्छ। भएन भने संविधान त्यतिखेरसम्ममा संशोधन भइसकेको हुन्छ। संविधान संशोधनमा त्यस पछाडि नेपाली कङ्ग्रेससित वैकल्पिक गणित पनि त निर्माण गर्ने अपर्च्युनिटी होला नि त त्यतिखेर पनि।
संसदको गणित त यो परिवर्तन हुँदैन।
ए
होइन? र नेकपा एमाले र नेपाली कङ्ग्रेस संविधानै संशोधन गरिसकेपछि चिरन्तन रूपमा एकै ठाउँ बस्नुपर्छ जरुरी पनि छैन। संविधान संशोधन गरेपछि ठुला दल एक ठाउँ नबसे पनि हुन्छ भन्ने कुरो त मेरो त धारणा पहिलेदेखि आइरहेकै हो।
मिल्ने के को लागि? संविधान संविधान संशोधन भइरहेपछि सरकारमा अँगालो हालेर बसिराख्नुपर्छ
संशोधनको लागि। भइसकेपछि पर्छ भन्ने जरुरी छैन।
मूल मुद्दा
सम्बोधन हुन्छ।
तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले अरुण कुमार सुवेदीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।